हिजोसम्म हामीले कलममा सोध्ने खाले तिनवटा नुमेरिकल हेरिसकेका छौँ र नुमेरिकलहरू त्यस्तो गाह्रो केही पनि छैन। जस्ट यसको कन्सेप्ट बुझ्नु पर्यो र एउटै फर्मुलामा यसको कम्प्लिट नुमेरिकल सकिरहेछ। अब आज हामीले हेर्ने भनेको सर्कुलर कलमलाई कसरी डिजाइन गर्ने अथवा स्पाइरल टाइज डिजाइन गर्न भनेको छ भने कसरी गर्ने अथवा हेलिकल रेन्फोर्समेन्ट डिजाइन गर्न भनेको छ भने कसरी गर्ने। अब त्यसको लागि सबभन्दा पहिले हेरिहालौँ एकचोटि कोडमा के कुरा दिएको छ हामीलाई। कोडको लागि जस्तै अब short axially loaded members in compression है, जुन हामीले सर्ट कलम डिजाइन गऱ्यौँ त्यसको लागि हामीले 39.3बाट यो फर्मुला युज गरेका थियौँ, PU is equal to 0.4 FCK AC plus 0.67 FY ASC। कति बेला? जति बेला लेटरल टाइज थियो, याद राख्ने है, लेटरल टाइज भएको बेला हामीले यो फर्मुला युज गऱ्यौँ। तर यो फर्मुला युज गर्नलाई पनि यो minimum eccentricity does not exceed 0.0 times the lateral dimension, यो कन्डिसन चाहिँ पुरा गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ र हामीले नुमेरिकलहरू पनि सल्भ गर्यौँ। अब कुरा आउँछ हेलिकल रेन्फोर्समेन्टको लागि। हेलिकल रेन्फोर्समेन्ट भनेको जति बेला सर्कुलर कलम दिएको छ हामीलाई अथवा स्पाइरल भनेको छ अथवा हेलिकल भनेको छ, त्यति बेला चाहिँ हामीले 39.4 क्लज युज गर्छौँ। यसमा के दिएको छ? Compression members with helical reinforcement. Compression member भनेको कलम भइहाल्यो, कलम विथ हेलिकल रेन्फोर्समेन्ट। अब यसमा चाहिँ के भनिदिएको छ भने the strength of compression members with helical reinforcement satisfying the requirement of 39.4.1 shall be taken as 1.05 times the strength of similar member with lateral ties। यहाँ चाहिँ के भनेको छ भने हेलिकल रेन्फोर्समेन्ट हुनलाई सबभन्दा पहिले त त्यसले यो कन्डिसन सेटिस्फाई गर्नु पर्यो। यहाँ जुन रिक्वायरमेन्ट दिएको छ 39.4.1, यो पनि डिस्कस गरौँला हामीले। यो जुन यहाँ रिक्वायरमेन्ट दिएको छ यो रिक्वायरमेन्ट पुरा गरेको छ भने मात्रै, जसरी यसमा यो रिक्वायरमेन्ट पुरा गरेको थियो नि यो 0.05 D वाला, त्यसरी नै यो हेलिकल रेन्फोर्समेन्टमा के हुन्छ भने यो 39.4.1 को the ratio of the volume of helical reinforcement to the volume of core shall not be less than 0.36 AS by AC minus 1 into FCK by FY। हो, यो कन्डिसन सेटिस्फाई गरेको छ भने मात्रै हामीले के गर्न सक्छौँ, हेलिकल रेन्फोर्समेन्ट डिजाइन गर्नलाई त्यसको स्ट्रेन्थलाई हामीले 1.05 टाइम्स मतलब 5%ले बढाएको छ। यो 1.05 को मतलब 5%ले इन्क्रिज गरेको छ। कसलाई त? Strength of similar member with lateral ties। मतलब यहाँ जुन यो फर्मुला दिएको छ यो लेटरल टाइजको लागि, यसमा के गर्नु पर्यो हामीले 1.05ले मल्टिप्लाई गर्नु पर्यो है। यो 1.05 times the strength of similar member with lateral ties। अब सिमिलर मेम्बर विथ लेटरल टाइजको लागि फर्मुला यो भयो है। यसको स्ट्रेन्थलाई कतिले बढाउने भने 5%ले बढाउने। 5%ले बढाउनुको मतलब के 1.0 टाइप सरी 05 टाइम्सले इन्क्रिज गर्ने। सो यो कन्डिसन चाहिँ हामीले युज गर्छौँ हेलिकल रेन्फोर्समेन्ट डिजाइन गर्नलाई। योभन्दा बेसी चाहिँदैन हामीलाई, यो 39.4 चाहियो है। फर्मुला चाहिँ यहाँबाट आउँछ, यो कन्डिसन सेटिस्फाई गर्नु पर्यो। अब यो कन्डिसन कहाँ युज गर्छौँ हामीले त्यो न्युमेरिकल गर्दा थाहा हुन्छ। र अर्को कुरा चाहिँ हामीले के हेर्नु पर्यो भने जस्तै फर्मुला त यहाँबाट आयो होइन, र त्यस पछाडि जति बेला हामीले जस्तै यो पिच र डायामिटरहरू हामीले गरेका थियौँ नि लेटरल टाइजको लागि है, पिच र डायामिटर गरेका थियौँ, त्यसरी नै यहाँ डी नम्बरमा हेलिकल रेन्फोर्समेन्ट भनेर दिएको छ। अब यसको लागि चाहिँ पिच कति लिने, डायामिटर कति लिने, त्यो सबै कुरा हामीले यहाँबाट लिनेछौँ। अब यो सबै के के हो त्यो एकचोटि अलिकति थ्योरी हेरिहालौँ, त्यस पछाडि चाहिँ हामीले यसको न्युमेरिकल स्टार्ट गर्छौँ। र यसको थ्योरीको लागि म फेरि एकछिन ल यहाँ छ हामीलाई for the design of circular column with helical reinforcement भनेर यसको लागि क्लजहरू सबै यहाँ लेखिदिएको छु, 39.4, 39.4.1 र 26.5.3.2 को डी। यो भनेको अब कोडको प्रोभिजन भयो। यहाँबाट चाहिँ फर्मुला लिने, यहाँबाट चाहिँ हेलिकल रेन्फोर्समेन्टको लागि त्यो पिच डायमिटरहरू लिने। ल अब 39.4 ले हामीलाई के भनेको छ, the safe load for columns with helical reinforcement is 1.05 times the safe load carried by a similar column with lateral ties। भनेको जुन फर्मुला हामीले युज गरेका थियौँ नि यो PU is equal to 0.4 FCK AC plus 0.67 FY ASC, यो फर्मुलालाई कति पर्सेन्टले बढाउने हो हामीले, 5%ले इन्क्रिज गर्ने। 5%ले इन्क्रिज गर्नुको मतलब 1.05 टाइम्स भयो है। सो यो फर्मुला चाहिँ हामीले यसरी युज गर्ने हो। लेटरल टाइज दिएको छ भने नर्मल यो फर्मुला भयो यति, तर हेलिकल रेन्फोर्समेन्ट सर्कुलर कलम दिएको छ भने चाहिँ 1.05 टाइम्सले हामीले मल्टिप्लाई गर्नु पर्यो। त्यस पछाडि अर्को एउटा कन्डिसन हामीलाई कति नम्बरमा भनेको छ भने 39.4.1 मा जुन कन्डिसन भनेको छ, त्यसको लागि चाहिँ हामीले यो हेर्नु पर्यो, the ratio of volume of helical reinforcement to the volume of core shall not be less than 0.36 AG by A core minus 1 FCK divided by FY है। अब यो फर्मुलालाई चाहिँ यहाँ के भनेर लेखिएको छ भने हेरौँ है एकचोटि। यदि कोड छ भने कोड पल्टाएर हेर। यो फर्मुलालाई यहाँ एजी बाई एसी भनेर लेखेको छ नि, यो एजी भनेको gross area of the section भयो। त्यस पछाडि यो एसी भनेको area of core of the helically reinforced column है। एरिया अफ कोरको कुरा गरिरहेछ, एरिया अफ कोरको कुरा गरिरहेछ, measure to the outside diameter of the helix। हेलिक्सको outside डायमिटरसम्म चाहिँ हामीले गर्नु पर्यो। त्यो कुरा चाहिँ यहाँ दिएको छ हामीलाई। सो यो सबै कुरा चाहिँ हामीले युज गर्ने भयौँ त। अब यो कन्डिसन चाहिँ हामीले युज गर्छौँ। भल्युम अफ यो जुन रेसियो दिएको छ हामीलाई, रेसियो अफ what त? Volume of helical reinforcement to the volume of core, volume of helical reinforcement to the volume of core shall not be less than, shall not be less than है। लेस देन देखाएर काटिदिने अनि 0.36 AG by A core minus 1 into FCK by FY। यो कन्डिसन चाहिँ हामीले युज गर्नुपर्छ यो पिच निकाल्नलाई। यसको यो जुन पिच देखिरहेको छौँ नि हामीले, यो पिच निकाल्नलाई चाहिँ हामीले यो कन्डिसन युज गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने, त्यो हामीले हेर्छौँ एकछिनमा। र त्यस पछाडि यो क्लजमा जुन म्याक्सिमम पिच र मिनिमम पिचको कुरा गरेको छ नि, हो, त्यो कुरा चाहिँ यहाँ हेर्छौँ। र डायमिटर भनेको नर्मली जसरी हामीले लेटरल टाइजको लागि युज गऱ्यौँ, त्यसरी नै यसको डायमिटर पनि हामीले लिने गर्छौँ। सो यो क्लजमा चाहिँ के भनेको छ भने for column having helical reinforcement, maximum pitch it should not be more than, it should not be more than कति त? 75 mm or 1/6 of core diameter। 75 mm भन्दा पनि ठुलो हुनु भएन, 1/6 into core diameter योभन्दा पनि ठुलो हुनु भएन। र एउटा भ्यालु चाहिँ हामीलाई यहाँबाट पनि आएको हुन्छ है, एउटा भ्यालु चाहिँ यहाँबाट पनि आएको हुन्छ हामीलाई यो कन्डिसनबाट। सो एउटा त्यो भ्यालु पनि यहाँ थपिदिने 3 नम्बरमा। 3 नम्बरमा एउटा त्यहाँबाट पनि आएको हुन्छ। अब यो तिनवटा भन्दा चाहिँ ठुलो हुनु हुँदैन। त्यसरी नै मिनिमम पिचको लागि के भनेको छ भने it should not be less than 25 mm or 3 times the diameter of steel forming the helix। 25 mm भन्दा पनि सानो हुनु भएन, 3 टाइम्स। जस्तै यो हेलिक्सको लागि यदि हामीले 8 mm को बार युज गरिरहेछौँ भने 3 इन्टु 8 भइदिन्छ कति? 24। 25 भन्दा पनि सानो हुनु भएन, 24 भन्दा पनि सानो हुनु भएन, मतलब 24 भन्दा सानो हुनु भएन। जेनरली चाहिँ हामीले त्यो भन्न खोजेको यहाँ है, जुन सानो छ त्योभन्दा सानो हुनु भएन। अब यो कुरा कहाँ दिएको छ? त्यही हाम्रो कोडमै दिएको छ। यो कुरा पनि यहाँ हाम्रो हेलिकल रेन्फोर्समेन्ट भनेर दिएको छ। के दिएको छ हेरौँ है। कता गयो? Where an increase load on column on the strength of the helical reinforcement is allowed for the pitch of, यहाँबाट the pitch of helical turns shall not be more than 75 mm nor more than 1/6 of the core diameter of the column है। यो भनेको म्याक्सिमम पिच भयो। त्यसरी नै मिनिममको लागि कति भनेको छ? Nor less than 25 mm nor less than 3 times the diameter of the steel bar forming the helix है। त्यसरी जसरी त्यहाँ लेखिएको छ, त्यही कुरा हो। र नम्बर 2मा चाहिँ डायमिटर भनेको छ, the diameter of the helical reinforcement shall be in accordance with 26.5.3 point, sorry, 26.5.3.2 को सी हो।
मेरो पनि आजकल।
डायमिटर जसरी हामीले यहाँ लिएका छौँ नि, त्यसरी नै डायमिटर हामीले यहाँ पनि लिने हो, सेम टु सेम है। ल, यति क्लियर छ भने चाहिँ अब हामी न्युमेरिकलतिर जान्छौँ। ओके then, अब न्युमेरिकल स्टार्ट गरौँ यसको हेलिकल रेन्फोर्समेन्टको लागि। क्वेसनले हामीलाई के भनेको छ भने design a circular column of diameter 400 mm subjected to a load of 1200 kilonewton. The column is having a spiral ties है। The column is 3 meter long and effectively held in position at both ends but not restrained। यहाँ के भनेको छ भने दुईटै इन्डमा effectively held in position but not restrained against rotation। यसको मतलब दुईटै इन्डमा हामीले हिन्ज सपोर्ट दिएका छौँ। दुईटै इन्डमा के गरेको छ? हिन्ज सपोर्ट दिएको छ।
Use M25 concrete and Fe 415 steel भनेको छ। ल, अब यसको लागि चाहिँ सबभन्दा पहिले त अब गिभन लेखिहाल्ने। अनसपोर्टेड लेन्थ भनेको 3 मिटर भइहाल्यो, पी भनेको 1200 किलो न्युटन भयो, त्यस पछाडि डायमिटर दिएको छ 400 mm, एफसिके दिएको छ 25 newton per mm square र एफवाई भनेको छ 415 newton per mm square। यसको डिजाइन प्रोसिजर सेम जसरी हामीले पहिले गरेका थियौँ नि, यसको डिजाइन प्रोसिजर पनि सेम त्यस्तै हुने हो। जस्ट त्यो पिचको लागि चाहिँ अलिकति हामीले कन्डिसन हेर्नुपर्ने हुन्छ। ल, सबभन्दा पहिले त यसको इफेक्टिभ लेन्थ क्यालकुलेट गरिहालौँ। इफेक्टिभ लेन्थको लागि जुन कन्डिसन हामीलाई दिएको छ, कन्डिसन के भनेको छ? Effectively held in position, effectively held in position at both ends। दुईटै इन्डमा चाहिँ यताउता मुभ गर्न दिएन, न त तलमाथि मुभ गर्न दियो न त लेफ्ट राइट मुभ गर्न दियो है। त्यो भनेको चाहिँ effectively held in position at both ends but not restrained against rotation, but not restrained against rotation। तर दुईटै इन्डमा के भइरहेछ? यहाँ रोटेसन त भइरहेछ नि, यहीँ जरैबाट भइरहेछ। यसको यो जुन पोइन्ट छ, सपोर्टको पोइन्ट, यहीँबाट भइरहेछ। मतलब जति यसको लेन्थ थियो नि, जति यसको अनसपोर्टेड लेन्थ थियो नि, त्यति नै यसको के भइरहेछ यहाँ? इफेक्टिभ लेन्थ भइरहेछ। किन? यो रोटेट हुन त यहीँबाट सुरु गरिदियो, यहीँबाट सुरु गरिदियो। जहाँबाट यसको यो सपोर्ट सकेको छ नि, त्यही पोइन्टबाट यो यसरी रोटेट हुन सुरु गरिदिएको छ। मतलब यो टोटल लेन्थ चाहिँ बेन्ड भइरहेछ। मतलब यसको टोटल लेन्थ नै के गरिरहेछ त? इफेक्टिभली पार्टिसिपेट गरिरहेछ। तर पनि हामीले के गरौँ भने यसको लागि टेबल 28बाट एकचोटि कन्डिसन हेरिहालौँ। जस्तै मैले यहाँ गरेको छु, हेर त, L effective is equal to 1 into L, मतलब 1 इन्टु 3000 र 3000। एल पनि 3000 हुने भयो र एल इफेक्टिभ पनि कति हुने भयो यसको? 3000 हुने भयो। किन? कम्प्लिट लेन्थ नै बेन्ड भइरहेछ यहाँ यो मोमेन्ट रेसिस्ट गर्नलाई अथवा यो लोड रेसिस्ट गर्नलाई, मोमेन्ट त नभनौँ मैले। यसको लागि फेरि पनि हामीले के गर्छौँ भने एकचोटि टेबल हेरिहालौँ र टेबलको लागि हामी एनेक्स ईमा जानु पर्यो। एनेक्स ईमा त्यहाँ टेबल 28 छ I guess, GFE। ल, यहाँ छ टेबल 28 भनेर यहाँ दिएको छ। अब टेबल 28मा खोज्ने कुन कन्डिसन? यो कन्डिसन एक नम्बरको कन्डिसन छैन, दुई नम्बरको कन्डिसन यो पनि छैन, तिन नम्बरको कन्डिसन हेरौँ। Effectively held in position at both ends but not restrained against rotation हो, यो कन्डिसन हामीलाई दिएको छ। अब यो कन्डिसनको लागि यो रिकमेन्डेड भ्यालु हेर्ने, recommended value of effective length कति भनेको छ? 1 टाइम्स एल यहाँ भनेको छ नि, हो, त्यही 1 इन्टु 3000 हामीले गरेको, अरू केही पनि होइन। हामीले कति गर्यौँ? 1 टाइम एल भनेर गऱ्यौँ, त्यही भनेको अब कति आयो? 3000 mm आयो। अब एकचोटि स्लेन्डरनेस रेसियो चेक गरिहालौँ। यहाँ सर्ट कलम भनेको छ भने पनि छैन भने पनि एकचोटि हामीले यो चेक गरिहालौँ। स्लेन्डरनेस रेसियो भनेको एल इफेक्टिभ बाई डी होइन? एल इफेक्टिभ भनेको 3000, डी भनेको 400। यो गर्दा चाहिँ कति आयो हाम्रो? 7.5 आयो, which is less than 12। Less than 12 छ भने यो के हुने भयो? सर्ट कलम हुने भयो। सो हामीले डिजाइन गर्दा अब कुन कलम डिजाइन गर्नुपर्छ? सर्ट कलम डिजाइन गर्नुपर्ने हुन्छ। अब कुरा आउँछ यो मिनिमम इसेन्ट्रिसिटी। मिनिमम इसेन्ट्रिसिटी हामीलाई कति चाहिएको छ? हामीलाई E minimum less than 0.05 d चाहिएको छ होइन? तर यो क्वेसनले केही पनि भनेको छैन हामीलाई। हामीले यसरी एज्युम गर्दा पनि हुन्छ, होइन भने हामीले चेक गर्छौँ। र यो चेक गर्दा चाहिँ हामीले यो फर्मुला हेरेका थियौँ। यो फर्मुला चाहिँ कहाँ दिएको छ भने क्लज 25.4मा दिएको छ यो फर्मुला है। यो फर्मुलाले के भनेको छ हामीलाई? E minimum is equal to L by 500 plus D by 30 भनेर। यो एल भनेको अनसपोर्टेड लेन्थ भयो, त्यो भनेको कति छ हाम्रो? 3000 छ, अनि डिभाइडेड बाई 500 प्लस यो डी भनेको अहिलेलाई यसको डायमिटर भयो, डायमिटर 400 दिएको छ, डिभाइडेड बाई 30। यसलाई सल्भ गर्दा 19.333 आएको छ। तर त्यहाँ 25.4मा हेर्छौँ भने त्यहाँ के भनिदिएको छ? 20 mm भन्दा ठुलो हुनु पर्यो, मतलब कमसे कम 20 mm हुनुपर्छ। तर कति आयो? 19.33। त्यही भएर हामीले यो भ्याल्यु युज गर्दैनौँ। हामीले कति युज गर्छौँ? 20 mm युज गर्छौँ है। Therefore E minimum is equal to 20 mm। 20 mm किन युज गर्यौँ? हाम्रो कोडले भनेको छ कमसे कम कति हुनुपर्छ? 20 हुनुपर्छ, कमसे कम 20 हुनै पर्छ, त्योभन्दा कम हुनु भएन। तर कति आयो? 19.33। त्यही भएर यो भ्यालुलाई मैले छोडिदिएँ अनि कति युज गरेँ? 20। यदि यहाँ 20.33 आएको भए चाहिँ यो भ्यालु युज गर्थ्यौँ हामीले, 20.33 युज गर्थ्यौँ। ल, अब अर्को कुरा, अहिले त अब हामीले के चेक गर्नुपर्ने थियो खासमा? हामीले त यो कन्डिसन हेर्नुपर्ने थियो नि, E minimum less than 0.05 d भन अथवा E minimum is not greater than 0.05 d, योभन्दा चाहिँ ठुलो हुनु भएन। अब ई मिनिमम कति आएको छ हाम्रो? 20 आएको छ। हेर, ई मिनिमम कति आयो? 20 आयो। र 0.05 d check गर्ने कति आउँछ? 0.05 इन्टु d, यो भनेको 0.05 इन्टु 400, 5 4 जा 20 है। यो कति भयो? 5 4 जा 20 भयो। सो ल, यहाँ हेर त के हुनु, अब यो 0.05 d भन्दा ठुलो हुनु भएन यो ई मिनिमम, होइन? कति छ? ई मिनिमम पनि 20 छ र 0.05 d पनि 20 छ। यस्तो छ भने चाहिँ यो ठिक छ। अब यसलाई चाहिँ हामीले के गर्न सक्छौँ? एक्जियली लोडेड सर्ट कलम हामीले डिजाइन गर्न सक्छौँ है, यति आयो भने चाहिँ। ल, अब यो त जस्ट हामीले कन्डिसनहरू चेक गर्यौँ यो दुईटा स्टेपमा, एउटा स्लेन्डरनेस रेसियोको लागि, अर्को मिनिमम इसेन्ट्रिसिटीको लागि। त्यस पछाडि अब आउँछौँ हाम्रो एक्चुअल डिजाइनमा र डिजाइन गर्नलाई यो फर्मुला छँदैछ हामीसँग। यो फर्मुला कहाँबाट आयो भने क्लज 39.4 बाट आयो। अब यो क्लजमा हामीलाई चाहिने भनेको एफसीके क्वेसनले दिएको छ, एसी थाहा छैन, एफवाई क्वेसनले दिएको छ, एएससी दिएको छ र क्वेसनले एएससी पनि दिएको छैन। ल, अब यस्तो छ भने जति बेला हामीलाई केही पनि दिएको हुँदैन, जस्तै यो एसी पनि दिएको छैन, एएससी पनि दिएको छैन, केही पनि दिएको छैन भने हामीले दुई तिनवटा काम गर्न सक्छौँ। पहिला हेर्ने क्वेसनमा एजी छ कि छैन है, क्वेसनमा एजी छ कि छैन। एजी छ भने चाहिँ वेल एन्ड गुड, सिधै एसी बराबर एजी माइनस एएससी गरिदिने र एएससी को ठाउँमा एएससी नै लेख्ने। यो फर्मुलामा एसी को ठाउँमा के गर्ने? एजी माइनस एएससी गर्ने। एजी को केही न केही भ्याल्यु दिएको हुन्छ। अब जस्तै अहिले हामीलाई यो डी दिएको डायमिटर, त एजी भनेको अब कति भइदिन्छ? पाई डी स्क्वायर बाई 4 भइदिन्छ। यो भनेको एजी भयो। क्वेसनले त डाइरेक्टली भनेको छैन, तर हामीले त क्यालकुलेट गर्न सक्यौँ नि। हो, यसरी नै क्यालकुलेट गर्न सक्नु पर्यो हामीले एजी। एजी क्यालकुलेट भइसके पछाडि AC is equal to AG minus ASC गर्न पायौँ है, र एएससी को ठाउँमा चाहिँ एएससी नै लेख्ने अनि यसलाई सल्भ गरिदिने। तर यदि क्वेसनले हामीलाई एजी पनि दिएको छैन, एजी पनि दिएको छैन भने के गर्ने त्यति बेला? त्यति बेला हामीले यो एएससी भन्ने कुरा चाहिँ आफैले एज्युम गर्नुपर्ने हुन्छ है। यो एएससी भनेको हामीले यसरी त गर्दा हुन्थ्यो होइन, यसरी गर्दा पनि हुन्थ्यो, तर एएससी अब थाहा नै छैन हामीलाई, एजी पनि थाहा छैन, केही पनि थाहा छैन हामीलाई। त्यति बेला यो एएससी एज्युम गर्ने है, सिम्प्लिसिटीको लागि 1% एज्युम गर्ने, 1% अफ एजी, अनि एएससी के भइदिन्छ फेरि? 0.01 एजी भइदिन्छ। त्यसरी नै एसी निकाल्ने, यो भनेको चाहिँ एजी माइनस एएससी भइदियो। एजी भनेको एजी छ र एएससी कति आएको छ हाम्रो? 0.01 एजी, 0.01 एजी। यसलाई सल्भ गर्छौँ भने 0.99 एजी आउँछ। सो यसरी एएससीलाई पनि एजीको टर्ममा लिएर जाने, एसीलाई पनि एजीको टर्ममा लिएर जाने है। यति गर्ने र त्यस पछाडि फर्मुला सल्भ गर्ने, जस्ट त्यति त हो। ओके, सो यहाँ हेरौँ, अब क्वेसनले मलाई पी भनेर दिएको छ। यहाँ चाहिँ क्वेसनमा हेर्छौँ भने फ्याक्टर, डिजाइन, अल्टिमेट केही पनि भनेको छैन, सिधै सब्जेक्टेड टु अ लोड भनिदिएको छ। मतलब यसले मलाई पी दिइरहेछ, पियु दिएको छैन। सो पियु बराबर कति भइदिन्छ? 1.5 इन्टु पी भइदिन्छ है। ल, सो यहाँ हेरौँ त, PU is equal to 1.5 into P, 1.5 into 1200 गऱ्यो भने 1800 kilo newton, that is equal to 1800 into 10 raise to power 3 newton। यतिसम्म क्लियर छ। त्यस पछाडि हामीले एजी निकाल्छौँ। The formula for AG is equal to pi by 4 into डायमिटरको square. Diameter चाहिँ 400 दिएको छ। So pi by 4 into 400 square is equal to 125663.7061 mm square। यो आयो एजीको भ्याल्यु। अब मैले के भनेको थिएँ? एजी भइसके पछाडि अब हामीले के निकाल्छौँ? एसी निकाल्छौँ, which is equal to AG minus ASC। AG त यति आइसकेको छ, एजीको ठाउँमा यो लेख्ने अनि एएससीलाई एएससी नै छोडिदिने। जस्तै यहाँ छ हेर त, AC is equal to AG minus ASC is equal to 125663.7061 minus ASC है। यो एसीलाई पनि कुन टर्ममा लिएर गयौँ हामीले? एएससी को टर्ममा लिएर गयौँ। अब भ्याल्युहरू पुट गर्ने, फर्मुला छँदैछ हामीसँग, फर्मुला यहाँ छँदैछ, यही फर्मुला युज गर्ने हो। सो पियुको ठाउँमा 1800 into 10 to the power 3 is equal to 1.05 into 0.4 into 25 into AC। AC भनेको यो यति हो, यो AC। So 125663.7061 minus ASC, सबैलाई एसीको टर्ममा लिएर जाने, plus 0.67 into 415 into ASC। ल, यो फर्मुलामा जस्ताको त्यसै छोडिदिने अनि यसलाई सल्भ गर्दा चाहिँ एएससी को भ्याल्यु कति आउँछ भने 1707.33 mm square। यो आयो एएससी को भ्याल्यु। अब त्यस पछाडि हामीले चेक गर्छौँ पर्सेन्टेज अफ स्टिलको लागि। मानौँ यो गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। पर्सेन्टेज अफ स्टिल कमसेकम कति हुनु पर्यो? 0.8% र धेरैभन्दा धेरै कति प्र्याक्टिकली हामीले 4%। सो यो बिचमा छ कि छैन हामीले अज्युम गरेको पर्सेन्टेज अफ स्टिल। अब पर्सेन्टेज अफ स्टिल क्यालकुलेट गर्ने फर्मुला यही हो, ASC by AG into 100%। जस्तै यो म्याथको नर्मल फर्मुला जुन हामीले युज गर्थ्यौँ नि पर्सेन्टेजको लागि है, त्यही हो, ASC divided by AG into 100%। यो गर्छौँ भने कति 1.358% आउँछ। अब यो 0.8 भन्दा ठुलो छ र 4 भन्दा सानो छ भने चाहिँ यो ओके भयो, यो ओके भयो। अब यो स्टेप गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ, त्यति धेरै इम्पोर्टेन्ट पनि छैन यो। यो जस्ट चेकिङको लागि हामीले गऱ्यौँ, हाम्रो क्राइटेरियाभित्र छ कि छैन। ल, अब यो एएससी भइसके पछाडि, एएससी त हामीले निकालिहाल्यौँ। एएससी निकालिसके पछाडि हामीले अब नम्बर अफ बार्स निकाल्ने। त्यसको लागि चाहिँ कति एमएमको डाया प्रोभाइड गर्छौँ त्यसमा डिपेन्ड गर्छ। 20 mm dia bars, then FI is equal to pi by 4 into 20 को square is equal to 314.159 mm square। त्यसरी नम्बर अफ बार्स रिक्वायर्ड भनेको के भइदिन्छ भने एएससी डिभाइडेड बाई एफआई भइदिन्छ है। यो total area of steel in compression भनेको 1707.33 whole divided by area of one bar भनेको 314.159 हो। यो गर्दा चाहिँ कति आउँछ? 5.43 आउँछ, जसलाई मैले 6 बनाएर लेखिदिएँ। कोसिस के गर्नु भने यो जहिले पनि इभन नम्बर राख्ने कोसिस गर्नु, लाइक 6, 8, 10, 12, 14, 16। यो मिलाउन हामीलाई धेरै सजिलो हुन्छ लास्टमा फिगरमा। जस्तै 4.7 आएको छ भने पनि यसरी 5 नगर्ने, यसलाई कति गरिदिने? 6 नम्बर्स गरिदिने है। यसरी चाहिँ हामीले गर्छौँ डिजाइनमा। अब यो राख्दा, यो प्लेसिङ गर्दा चाहिँ सजिलो हुन्छ इभन नम्बरमा छ भने। ल, यति भइसके पछाडि यो त नर्मल थियो जुन हामीले पहिला पनि गरेका थियौँ। अब आउँछ हाम्रो हेलिकल रेन्फोर्समेन्टको कुरा। हेलिकल रेन्फोर्समेन्टको लागि चाहिँ सबभन्दा पहिले यहाँ हेरौँ है, हेलिकल रेन्फोर्समेन्टको फिगर कस्तो हुन्छ भन्ने कुरा पहिला बुझौँ। मानौ यो छ हाम्रो स्पाइरल टाइज, जुन कि यसरी यसरी गइरहेछ नि, यसरी यसरी गइरहेछ हो। यो भयो स्पाइरल टाइज। यसमा के छ भने कतिवटा रड हामीले प्रोभाइड गर्नु पर्यो? छवटा रड प्रोभाइड गर्नु पर्यो। सो 1, 2, 3, 4, 5, 6, यो छवटा प्रोभाइड गरेँ मैले। र यो कलमको वरिपरि हामीले कभर पनि त दिन्छौँ नि, होइन? यो भयो यसको कभर, यो कलमको यो कभर भयो। यो कभर कति एज्युम गरेको छ भने 50 mm अज्युम गरेको छ कभर। यसको र बिमको कभर लगभग उस्ता उस्तै हुन्छ कलम र बिमको कभरको केसमा हो। यो क्लियर कभर कति एज्युम गर्यो त? 50 mm युज गर्यो। त्यसो भए डायमिटर अफ कोर कति भइदिन्छ? डायमिटर अफ कोर भनेको हामीले कहाँसम्म लिनुपर्ने हेर्नु पर्यो है। डायमिटर अफ कोरको लागि ल यहाँ हेरौँ त, कोडले केही कुरा भनेको छ कि छैन हामीलाई। हामी एकचोटि कोडमा जान्छौँ। कोडमा कतिमा जानु पर्यो भने 30.4तिर जानु पर्यो, 39.4। ल, यहाँ के भनेको छ? एसी, एसी भनेकै हाम्रो एरिया अफ कोर हो। यो भनेको area of the core of helically reinforced column measure to the outside diameter of the helix। हेलिक्सको बाहिरको डायमिटरसम्म हामीले लिनुपर्ने हुन्छ। अब बाहिरको डायमिटर भनेको यही हो है, बाहिरको डायमिटर भनेको यही हो। सो हामीलाई के चाहिएको छ खासमा? हामीलाई चाहिएको हो कोर डायमिटर है, हामीलाई यो कोर डायमिटर चाहिएको हो। सो कोर डायमिटर भनेको कति छ भने कोर डायमिटर भनेको यहाँदेखि यो बाहिरदेखि यो बाहिरसम्म यति छ, यति छ। मतलब यो टोटल डायमिटरबाट मैले 50 यताबाट घटाइदिन्छु र यो 50 यताबाट घटाइदिन्छु भने मलाई के आउँछ? डायमिटर अफ कोर आउँछ। सो यो diameter of core will be now equal to यो टोटल भनेको कति हाम्रो? 400। त्यस पछाडि यताबाट यो 50 घटाउनु पर्यो, माइनस 50। यताबाट पनि यो 50 घटाइदिनु पर्यो, माइनस 50। सो यो भनेको जम्मा कति भइदियो? 300 mm भइदियो। यो भनेको डायमिटर अफ कोर आयो। अब त्यस पछाडि हामीले एरिया अफ कोर निकाल्छौँ है। यो डायमिटर अफ कोर, कोर भनेको पनि त हाम्रो सर्कुलर नै हो। सो एरिया अफ कोर भनेको पाई डी स्क्वायर बाई 4 पढेका छौँ हामीले। यो भनेको पाई इन्टु यो जुन 300 आएको छ त्यो 300 को स्क्वायर अनि डिभाइडेड बाई 4। त्यो भनेको एरिया अफ कोर आयो यति। र त्यहाँबाट चाहिँ यो जुन 1884.954 घटाएको छ नि, यो भनेको यो छवटा रडको घटाइदिएको छ, यो छवटा रडको घटायो। किन हामीलाई यो कन्क्रिट मात्रै चाहिएको छ है, त्यही भएर यो टोटलबाट के भयो भने यो छवटाको हामीले घटाइदियौँ, यो छवटाको एरिया हामीले घटाइदियौँ। मानौँ न यहाँबाट चाहिँ हामीले गरेका छौँ, ल यो छवटाको चाहिँ हामीले घटाइदियौँ। अब यो छवटाको एरिया घटाउँदा है, यो एरिया अफ कोरको लागि यो टोटलबाट हामीले के गर्यौँ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा रड थियो, यो छवटा रडको एरिया यति आएको थियो। सो त्यो छवटा रडको एरिया मैले घटाइदिएँ, मलाई कन्क्रिटको एरिया मात्रै चाहिएको थियो। सो यति आयो। अब एरिया अफ कोर भनेको this one, core भनेको यसको कन्क्रिटको कुरा भइरहेछ यहाँ। त्यस पछाडि हामीले pitch equal to P assume गऱ्यौँ। पिच भनेको यहाँदेखि यहाँसम्म, यसलाई चाहिँ हामीले पिच भन्छौँ। फेरि यहाँदेखि यहाँसम्म यो भनेको पनि के भयो, पिच भयो। सो यो पिचलाई हामीले पी भनेर अज्युम गर्छौँ। त्यस पछाडि चाहिँ volume of core per pitch, मतलब यो लेन्थमा है यतिको बिचमा यो जुन यसरी गइरहेछ नि, यो यसरी गइरहेछ नि, हो यसको मलाई के चाहियो भने भल्युम चाहिन्छ। यो यतिकोमा यो जुन गोलो गोलो भएर जुन गइरहेछ नि हाम्रो, हो त्यति गोलोको मात्रै मलाई के चाहिन्छ भने भल्युम चाहियो। जस्तै यसरी बुझ न, यो मानौ एउटा सिलिन्डर छ हामीसँग र यसैमा मैले के गरेको छु भने यसरी चाहिँ मैले रड पठाएँ। अब मलाई यहाँदेखि यहाँसम्म यो जुन पिच छ नि, हो यतिको मलाई भल्युम चाहिएको छ। त्यसको लागि मैले के गर्छु भने मानौ यहाँबाट मैले काटेर नि माथिको फ्यालिदिएँ, यस्तो छ कि यस्तो छ र तल पनि हाम्रो यस्तो छ। अब यहाँदेखि यहाँसम्म भनेको यो भल्युम चाहिन्छ मलाई, यो टोटल भल्युम चाहियो मलाई। यो टोटल भल्युमको लागि चाहिँ हामीले के पढेका छौँ भने एरिया इन्टु लेन्थ पढेका छौँ। एरिया इन्टु लेन्थ पढेको हामीले, एरिया भनेको यो भइहाल्यो, एरिया भनेको यो भइहाल्यो है, यो भनेको area of core. Area of core कति छ हाम्रो, एरिया अफ कोर यो भयो इन्टु लेन्थ, लेन्थ भनेको कति छ, पी छ लेन्थ है, पी छ length. So volume of core कति हुन जान्छ अब, volume of core per pitch भनेको यो एरिया भनेको area of core into pitch, pitch भनेको यो लेन्थ हुने भयो है। यो यति भल्युम चाहिँदा चाहिँ हामीले के गर्छौँ भने एरिया अफ कोर इन्टु यो पिच गर्छौँ हामीले। सो हामीलाई के आउँछ, volume of core per pitch भनेर आउँछ, यो यति आउँछ। त्यस पछाडि हामीले के गर्यो भने यो हाम्रो यहाँ युज गर्नलाई हो, यो जुन कन्डिसन दिएको थियो नि, यो कन्डिसनमा हामीले यो भल्युम अफ कोर भनेर दिएको छ, यो यहाँ चाहिँ हामीले यो कुरा युज गर्छौँ। किन पिच अहिले मलाई थाहा छैन, त्यही भएर पर पिचको लागि निकालेको। त्यस पछाडि मैले के गर्छु भने using 8 mm diameter spiral reinforcement हो। यो जुन रेन्फोर्समेन्ट अब गइरहेछ यसरी, यो जुन रेन्फोर्समेन्ट यसरी गइरहेछ त्यसको डायमिटर चाहिँ कति एज्युम गर्ने हो भने 8 mm अज्युम गर्ने हो। यसको डायमिटर हामीले 8 mm अज्युम गर्यौँ। 8 mm अज्युम गर्दा अब हामीलाई के चाहिन्छ भने diameter up to center of the core, यो कोरको सेन्टरसम्मको मलाई डायमिटर चाहियो। कोरको सेन्टर भनेको जस्तै हामीले अघि लिँदा त यहाँ आउटरसम्म लिएका थियौँ, यो आउटरसम्म हामीले लिएको हो अघि। अब मलाई कहाँसम्म चाहिन्छ भने यो सेन्टरसम्म चाहिन्छ। यो सेन्टरसम्म चाहिन्छ भने मैले के गर्नु पर्यो, जस्तै यो यस्तो छ केही होइन, यो यस्तो छ केही, र मलाई यहाँदेखि यहाँसम्म हो यति डायमिटर चाहिँ मसँग छ, तर मलाई अब चाहिने भनेको के हो भने ठ्याक्कै यसको सेन्टर, यो यसको सेन्टर, यो रडको सेन्टरदेखि लिएर यो सेन्टरसम्म मात्रै चाहिन्छ मलाई, यो यति मात्रै चाहियो। भने पछाडि यो रडको आधी मैले यहाँबाट घटाउनु पर्छ, आधी मैले यहाँबाट घटाउनु पर्छ। हामीले कति एमएमको अज्युम गर्यौँ, 8 एमएमको अज्युम गर्यौँ। सो आधी यताबाट घटाउँदा हामीले कति घटाउनु पर्यो, 4 mm घटाउनु पर्यो। यताबाट घटाउँदा पनि कति घटाउनु पर्यो, 4 mm घटाउनु पर्यो। सो अब हामीसँग के भइदिन्छ भने diameter up to center of the core is equal to 300 minus 8 mm।
यो कति थियो हाम्रो? 300 थियो। यो 300 थियो, तर अब मलाई त यो सेन्टरदेखि सेन्टरसम्म चाहियो, मतलब यो आधी र यो आधी त फाल्टु हुने भयो। सो त्यसको लागि चाहिँ मैले के गरेँ? Diameter of the center of the core is equal to 300 minus 8 mm हुने भयो है। 300 र माइनस 8, माइनस 8 किन? 4 mm यताबाट, 4 mm यताबाट घटाएको मैले। यो भनेको diameter up to the center of the core हुने भयो। त्यस पछाडि अब मलाई के चाहिन्छ भने volume of one spiral per pitch। अघि मैले भल्युम अफ कोर निकालेको थिएँ पर पिच, तर अब मलाई भल्युम अफ हेलिकल रेन्फोर्समेन्ट चाहिन्छ। अब यो हेलिकल रेन्फोर्समेन्टको लागि हामीलाई के चाहियो भने यो जुन रड गइरहेछ नि यहाँ यसरी, यो जुन रड गइरहेछ यहाँ यसरी हो, यसरी यो जुन गइरहेछ, मलाई यति रडको चाहिँ भल्युम चाहिन्छ। यति रडको मलाई के चाहियो? भल्युम चाहियो। हो, यो भल्युमको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने क्रस सेक्सन एरिया इन्टु त्यसको के गर्ने भने सर्कमफ्रेन्स गर्ने है। यो सर्कमफ्रेन्स भनेको जस्तै यो टोटल छ नि, यो टोटल जुन लेन्थ देखिरहेछौँ नि हामीले, यो टोटल लेन्थलाई यदि यसरी गोलो घुमायो भने त्यो कति हुन्छ भनेर अज्युम गरेर हामीले गर्छौँ। सो ए इन्टु सर्कमफ्रेन्स भनौँ यसलाई, एरिया इन्टु सर्कमफ्रेन्स। किन यो यतिकै भल्युम त निकाल्न मिल्दैन, किन यो पुरै फिल्ड त छैन नि है। सो एरिया भनेको हामीले पढेका छौँ पाई इन्टु डायमिटरको स्क्वायर डिभाइडेड बाई 4, यो भनेको एरिया भइहाल्यो। त्यस पछाडि आउँछ सर्कमफ्रेन्सको कुरा। सर्कमफ्रेन्स भनेको हामीले कति पढेका छौँ? 2 पाई आर भनेर पढेका छौँ। 2 पाई आर भनेर हामीले पढेको। यसलाई चाहिँ 2 आर इन्टु पाई लेख्न मिल्छ हैन। 2 आर भनेको के हो? यो रेडियसलाई 2 ले मल्टिप्लाई गर्छौँ भने के आउँछ हामीलाई? डायामिटर आउँछ। सो अब हाम्रो फर्मुला के हुने भयो? Volume is equal to diameter into pi, or यसैलाई चाहिँ पाई इन्टु डायामिटर लेख्न सक्छौँ। अब यो डायामिटर भनेको कति हो? डायामिटर हामीले भर्खरै निकालेका थियौँ। डायामिटर हामीले कति निकाल्यौँ भने दुवैतिरबाट हामीले 4 4 घटाइदिने हो। जस्तै यो 300 छ भने अब यो कति भइदिन्छ? 300 माइनस 4 माइनस 4, यो गर्दा चाहिँ 300 माइनस 8, यति चाहिँ हुने भयो डायामिटर। सो अब मसँग diameter up to the center of the core is equal to 300 minus 8 mm छ। त्यस पछाडि volume of one spiral per pitch है, पर पिचमा चाहिँ यसको भल्युम कति हुन्छ? यो यति लेन्थमा चाहिँ यो रडको भल्युम कति छ? यो जुन रड गइरहेछ यो रडको भल्युम कति हो? यसको लागि त सबभन्दा पहिले रडको area pi by 4 into 8 square into त्यसको सर्कमफ्रेन्स। सर्कमफ्रेन्स मैले के भनेको यसले भर्खरै 2 पाई आर हुन्छ, जसलाई मैले 2 आर इन्टु पाई लेख्न मिल्छ र 2 आर भनेको त्यसको डायमिटर हो। जसरी पनि युज गर्दा भयो हैन, यो डायमिटर युज गर्दा भयो कि त 2 इन्टु आर नै युज गर्दा भयो। आर भनेको रेडियस, डी भनेको डायमिटर। मैले चाहिँ के गरेँ भने यो डी इन्टु पाई गरेँ। सो यहाँ हेरौँ, एरिया इन्टु सर्कमफ्रेन्स, पाईको पाई आयो र डायमिटरको यो डी को डायमिटर, डायमिटर भनेको कति छ? 300 माइनस 8 छ है। अब यसैलाई सल्भ गर्दा चाहिँ भ्याल्यु कति आउँछ हाम्रो? 46110.79 mm क्युब आयो। यो भनेको volume of one spiral per pitch भनेको यति आयो। अब त्यस पछाडि चाहिँ हामीले के गर्छौँ भने यो कन्डिसन युज गर्नलाई हामीलाई त यो रेसियो चाहिन्छ नि त, यो रेसियो चाहियो। सो पहिला यो रेसियो फाइन्ड गरिहालौँ। रेसियो के छ? Volume of helical reinforcement by volume of core, यो कोडमै दिएको छ यो कुरा। Volume of helical reinforcement by volume of core. Volume of helical reinforcement कति आएको थियो हाम्रो हेर्ने, अब यहाँ छ volume of one spiral per pitch भनेको यति आएको थियो। यो एउटा एउटा पिचको लागि गर्छौँ हामीले। So volume of one spiral pitch भनेको यति आएको छ, यही हो हाम्रो हेलिकल रेन्फोर्समेन्ट। त्यस पछाडि volume of core, volume of core per pitch, volume of core per पिचको लागि 68800.88 into P, 68800.88 into P। यो भनेको के छ हाम्रो? भल्युम अफ कोर भयो। ल अब चाहिँ यो कन्डिसनमा युज गर्ने, volume of helical reinforcement by volume of core भनेको यति भइहाल्यो, 46110.79 divide by 68800.88 P भनेर। And this should not be less than कति त 0.36 into total area भनेको gross area by area of core minus 1 into FCK by FY। अब यो एजी भनेको हामीले माथि फाइन्ड गरेका थियौँ होला। एजी भनेको हामीले कहाँ फाइन्ड गरेका थियौँ भने सुरुतिर नै फाइन्ड गरेका थियौँ होला। यो हाम्रो एजी चाहिँ यति आएको छ। सो एजीको ठाउँमा त्यो भ्यालु लेख्छौँ हामीले, यो भ्यालु भयो। त्यस पछाडि area of core, area of core भनेर पनि हामीले कति पढेका छौँ, 68800 कता गयो, एरिया अफ कोर भनेको यो भयो 68800.88 mm स्क्वायर भनेर, अनि -1 इन्टु 25 बाई 415, 25 भनेको एफसिके र एफवाई भनेको 415। ल यसैलाई सल्भ गर्दै जाँदा, यो सबैलाई सल्भ गर्दै जाँदा यो एउटा कन्डिसन आयो है। यसैलाई यो भ्याल्युहरू सबैलाई सल्भ गर्छ भने एउटा कन्डिसन यस्तो आउँछ। अब यो कन्डिसन आउनुको मतलब यहाँबाट जति भ्याल्यु आउँछ नि, यो भ्याल्यु जति आउँछ नि, यो भन्दा पीको भ्याल्यु चाहिँ ठुलो हुनु भएन, त्यति भन्न खोजेको यहाँ। अब यसलाई सल्भ गर्छौँ भने यो कति आउँछ, 37.39 आउँछ। यसलाई यो नम्बरलाई मात्रै सल्भ गर्छौँ भने। अब पीको भ्याल्यु चाहिँ योभन्दा ठुलो हुनु हुँदैन यहाँ भनेको छ। So P should not be greater than कति त 37.39। ल अब यहाँबाट यसैको लागि चाहिँ हामीले यो यति खेला गऱ्यौँ हामीले। ल अब यहाँ हेरौँ, as per clause 26.5.3.2 को D of code IS 456 2000 for column having helical reinforcement maximum pitch। अब maximum pitch should not be greater than कति त 75 mm र 2 मा के भनेको छ 1/6 into core diameter or 300 by 6। यो भनेको कोर डायमिटर, कोर डायमिटर भनेको 300 अनि बाई 6, यसैलाई सल्भ गर्छौँ भने यो कति आउँछ, 50 आउँछ। र यसैमा एउटा कुरा चाहिँ हामीले के जोड दिनु पर्यो भने यो भ्याल्यु पनि हामीले जोड दिनु पर्यो, कति त अर 37.39 भनेर पनि हामीले जोड दिनु पर्यो। हो यो तिनटामा जुन भ्याल्यु सानो छ त्यो लिने, जस्तै 75 mm, अर्को छ 50 mm र अर्को छ 37.39 mm। त्यस पछाडि मिनिमम कति छ, मिनिमम भनेको कति हो यहाँ हेरौँ, it should not be less than 25 भन्दा सानो हुनु भएन र 24 भन्दा पनि सानो हुनु भएन। यो भनेको 3 times the diameter of steel forming the helix or spiral भनेको अब यो कति हुने भयो त 3 into 8 is equal 24, योभन्दा पनि कम हुनु भएन। मतलब हामीले के गर्न सक्यो भने 25 देखि 37.39 को बिचमा कुनै एउटा भ्यालु लिनु पर्यो पिचको लागि। सो पिच भनेको मैले 35 mm अज्युम गरिदिएको छु। मैले यहाँ 30 mm अज्युम गर्दा पनि हुन्थ्यो, मैले कति अज्युम गरिदिएँ 35 mm भनेर मैले अज्युम गरिदिएँ यो पिच। त्यसो भए डायमिटर हामीले 8 mm को भनेकै थियौँ र स्पाइरल छ, अनि सेन्टर टु सेन्टर कति त 35 mm हुने भयो। यो कन्डिसनहरू सेटिस्फाई गरेर यति गर्दा चाहिँ हाम्रो यो सकिन्छ सर्कुलर कलमको पनि। र यहाँ केही केही क्वेसन हालिदिएको छु सर्कुलर कलमको लागि। यो सर्कुलर कलमहरू चाहिँ प्र्याक्टिस गर्नु, लेटरल टाइज पनि प्र्याक्टिस गर्नु है। केही छ यसमा नबुझेको सर्कुलर कलमको लागि? सर्कुलर कलममा केही नबुझेको अथवा डाउट भएको केही छ भने सोधौँ है। ल छैन भने चाहिँ अलिक अगाडि बढ्छौँ हामी। यहाँ चाहिँ एउटा इन्ट्रोडक्सन टु लङ कलम्स भनेर दिएको छ। लङ कलम भनेको कति बेला हुन्छ, जति बेला L effective by D greater than 12 भइदिन्छ, त्यति बेला यो के भइदिन्छ हाम्रो लङ कलम भइदिन्छ। जस्तै यहाँ हामीलाई एउटा कलम दिएको छ जसको हाइट 4 मिटर छ र त्यसको लिस्ट लेटरल डाइमेन्सन भनौँ यसलाई, लिस्ट लेटरल डाइमेन्सन कति दिएको छ 250। अब यसलाई हेर्छौँ भने यसको स्लेन्डरनेस रेसियो कति आइरहेछ, 16 आइरहेछ। Now 16 is greater than 12, so it is a long column है। यो कुन कलम भयो, लङ कलम भयो। र अर्को कुरा चाहिँ यसमा के बुझ्नु पर्यो भने लङ कलमलाई हामीले स्लेन्डर कलम पनि भन्छौँ, लङ कलमलाई स्लेन्डर कलम पनि भनिन्छ। र लङ कलम जहिले पनि बक्लिङ भएर फेल हुन्छ, याद राख्ने। लङ कलम जहिले पनि के भएर फेल हुन्छ त बक्लिङ भएर। यो कुरा हामीले सुरुमा पनि गरेका थियौँ डिफरेन्स बिट्विन पढ्दा। जस्तै यो कलम छ भने र लङ कलम छ भने माथिबाट लोड आउँदा यो डाइरेक्ट क्रस हुँदैन, यो के हुन्छ यसरी बक्कल भएर फेल हुन्छ, यतातिर पनि यतातिर पनि यसरी चाहिँ बक्कल भएर फेल हुन्छ है। र यसको इन्स्टेबिलिटी भनेको आफ्नो ठाउँबाट अर्को ठाउँमा जाने है, यसैले गर्दा चाहिँ यो फेलियर हुन्छ। यसमा क्रसिङ त्यस्तो हुँदैन र यसमा बेन्डिङ मोमेन्ट पनि आइरहेको हुन्छ।
यसरी बेन्ड भएको कारणले गर्दा बेन्डिङ मोमेन्ट पनि आउँछ। त्यही भएर यसमा हामीले के गर्नु पर्यो भने कम्प्रेसनको लागि पनि गर्नु पर्यो, किन यहाँ माथिबाट लोड पनि आइरहेछ कम्प्रेसन। अर्को चाहिँ बेन्डिङ मोमेन्टको लागि पनि गर्नुपर्ने हुन्छ। बेन्डिङ मोमेन्टमा पनि युनिएक्सियल हुन सक्छ र बाइएक्सियल हुन सक्छ, यो दुइटैको लागि चाहिँ हामीले गर्नु पर्यो। अब यसको लागि पनि कोडमा यदि इक्जाममा सोधियो भने यसको लागि पनि कोडमा हामीलाई यहीँ दिएको छ, members subjected to combined axial load and uniaxial bending, यो भनेको लङ कलमको लागि भयो, 39.5मा दिएको छ। त्यसमा एक्जियल लोडको लागि पनि अनि युनिएक्सियल बेन्डिङको लागि पनि हामीले डिजाइन गर्नु पर्यो, डिजाइन पढ्नुपर्ने छैन हामीलाई। त्यसरी नै member subjected to combined axial load and biaxial bending, अब दुईटै एक्सिसबाट चाहिँ त्यो बेन्ड भइरहेछ र माथिबाट एक्जियल लोड पनि आइरहेछ भने चाहिँ यो फर्मुलाहरू युज गरेर हामीले डिजाइन गर्छौँ। त्यसरी सिलिन्डर कम्प्रेसन मेम्बर, यहाँ लङ कलम भनेर अरू कुरा पनि यहाँ दिएको छ, यो सबै कुरा चाहिँ हामीले युज गर्नु पर्यो लङ कलमको डिजाइनमा, जुन कि हामीले पढ्नुपर्ने छैन अहिले। ल अब डिजाइनमा
लङ कोलमको डिजाइन आउँदैन इक्जाममा?
लङ कलमको आउँदैन तिमीहरूलाई, तिमीहरूलाई आउने भनेको सर्ट कलम मात्र हो।
ए।
लङ कलमको जस्ट थ्योरी हल्का हल्का पढेर जाने, थ्योरीमा पनि अब जस्तै सर्ट कलम र लङ कलमको डिफ्रेन्स बिट्विन सोधिन सक्छ, यो इम्पोर्टेन्ट छ है थ्योरीको लागि, difference between short column and long column. ल अब डिजाइन गर्दा लङ कलमको डिजाइन गर्दा बक्लिङ इफेक्ट पनि कन्सिडर गर्नु पर्यो, combined axial load and bending पनि हामीले कन्सिडर गर्नु पर्यो, र रेन्फोर्समेन्ट पनि यदि बेसी चाहिन्छ भने त्यो पनि हामीले प्रोभाइड गर्नु पर्यो। यो सबै के छ डिजाइन कन्सिडरेसनहरू भयो, जुन कि हामीलाई चाहिँदैन अहिले, केही पनि चाहिँदैन हामीलाई, जस्ट बुझिराखौँ यति थ्योरीको लागि खालि। र कलमको चाहिँ हाम्रो यतिमै सकिन्छ, कलमको योभन्दा बेसी हामीले पढ्नै पर्दैन है, कलमको यतिमै सकिन्छ। अब कलमको लागि कुन कुन कोड हामीले युज गर्छौँ त्यो सबै कुरा हामीलाई थाहा भइसकेको छ। कोड त एउटै छ, जस्ट क्लज कुन कुन युज गर्ने। जस्तै एजम्सनको लागि यहाँ मैले एकचोटि छोटकरीमा लेखिदिन्छु। एजम्सन्सको लागि 39मा जाने एकचोटि है, 39मा जाने, त्यहाँ 39.1मा चाहिँ एजम्सन भनेर दिएको छ कम्प्रेसन। र त्यहाँ के लेखिदिएको छ भने जुन हामीले फ्लेक्जरको लागि ए देखि ई सम्म त्यसमा छवटा युज गरेका थियौँ, त्यहाँबाट ए देखि ई सम्म यसमा पनि हुन्छ र फेरि अझै पनि त्यसमा दुईटा दिएको छ। सो जम्मा सातवटा हुने भयो यसमा एजम्सन्स। त्यहाँ दुईटा मात्रै त्यहाँ लेखिरहेछ होला, तर त्यहाँ हेर्छौ भने ए देखि ई सम्म पनि भनेको छ एउटा। सो पाँचवटा यो भयो र दुईटा यो भयो, सो जम्मा सातवटा एजम्सन हुने भयो, 39.1मा दिएको छ। अब डिजाइनको लागि हेर्छौ भने म फेरि पनि एउटा ट्रिक भनिदिन्छु। क्लज यसरी सुरु हुन्छ, हेरौँ है, क्लज 38, 39 अनि 40। 38मा हामीलाई फ्लेक्जरको लागि दिएको छ। यो फ्लेक्जरको लागि चाहिँ हामीले बिम र स्ल्याबमा युज गर्छौँ। त्यसरी नै 39मा हामीलाई कम्प्रेसनको लागि दिएको छ र कम्प्रेसनमा हामीले यही कलम युज गर्छौँ। कलममा पनि सर्ट कलम, लङ कलम आयो। त्यसरी नै 40मा चाहिँ हामीलाई सियरको लागि दिएको छ। यसमा चाहिँ हामीले स्टिरप्सहरू डिजाइन गर्दा चाहिँ 40मा गएर फर्मुलाहरू सबै हेर्ने है। यो सबै फर्मुलाहरू यहीँ छ सब। र फ्लेक्जरको लागि यो जुन हामीले डिजाइन गर्छौँ नि, यसको लागि सिधै हामीले कहाँ पठाइदिन्छन् भने एनएक्सजीमा पठाइदिन्छन्, एनएक्सजीमा पठाइदिन्छन्। सो कलमको डिजाइनको लागि जुन फर्मुला हुन्छ नि त्यो 39मा गएर हेर्ने। अब 39.3 र 39.4मा दिएको छ फर्मुला है, तर 39मै गएर हेर्ने, त्यहाँ सबै थोक त्यहीँबाट थाहा पाइहाल्छौँ। यदि इक्जाममा क्लजहरू याद छ भने ठिक, छैन भने सिधै यसरी याद राख्ने, 38, 39 अनि 40 भनेर याद राख्ने। अर्को त एनएक्सजी त सायद याद भइ नै सकेको छ होला, मोमेन्टको फर्मुलाहरू सबै यहाँ छ। अरू यसमा चाहिने जुन इम्पोर्टेन्ट कुरा छ त्यो छ हाम्रो रेन्फोर्समेन्ट है। अब रेन्फोर्समेन्टको लागि पनि सायद याद भइसकेको छ होला। रेन्फोर्समेन्टको लागि पनि तिमीहरू सिधै 26मा गइदिन्छौ है, 26.5मा गइदिन्छौ सिधै। यसमा रेन्फोर्समेन्टको लागि दिएको छ। अब यसमा पनि युज हुने भनेको 26.5.1, 26.5.2 र 26.5.3। यसमा चाहिँ बिमको लागि दिएको छ 26.5.1मा, 26.5.2मा स्ल्याबको लागि दिएको छ र 26.5.3मा जान्छौ भने कलमको लागि दिएको छ। अब यहाँ जान्छौँ भने 26.5.3.1 मा लङ्गिट्युडनलको लागि दियो है, लङ्गिट्युडनल स्टिलको लागि। र 26.5.3.2 मा जान्छौँ भने त्यहाँ ट्रान्सभर्सको लागि दिएको छ। र यसमा पनि हामीलाई सी र डी मात्रै चाहिन्छ, अरू केही पनि चाहिएन है। त्यहाँ एबिसिडी गरेर चारवटा दिएको छ, त्यहाँबाट हामीलाई सी र डी मात्रै चाहियो। सो रेन्फोर्समेन्टको लागि सबै 26.5 मा दिएको छ, 26.5.1 बिम, 26.5.2 मा स्ल्याब र 26.5.3 मा कलमको लागि भयो। त्यस पछाडि आउँछ यसको इसेन्ट्रिसिटीको कुरा, जुन यसको लास्ट हो। अब यति भयो, त्यस पछाडि चाहिँ इसेन्ट्रिसिटीको कुरा आउँछ, मिनिमम इसेन्ट्रिसिटी भनौँ न, मिनिमम इसेन्ट्रिसिटी यो मलाई 25.4 मा दिएको छ फर्मुला मिनिमम इसेन्ट्रिसिटीको लागि। अब यो फर्मुला पनि त्यहीँबाट लेख्दा भइहाल्यो। ई मिनिमम बराबर कति छ? E minimum is equal to L by 500 plus D by 30 and this यो भ्यालु चाहिँ के हुनु पर्यो त? Greater than equal to 20 mm हुनु पर्यो यो भ्याल्यु है। तर जुन फर्मुला हामीले युज गर्छौँ त्यो फर्मुला युज गर्नलाई ई मिनिमम के हुनुपर्छ? Shall not be greater than 0.05 D। ल, यति कुरा यदि हाम्रो ध्यानमा छ भने हाम्रो कलम सकिन्छ। यति मात्रै कुरा चाहिन्छ हामीलाई कलमको लागि है। ल, अब यो कलम सकिसके पछाडि हामीले फुटिङ स्टार्ट गर्छौँ। फुटिङको जस्ट मैले एउटा नर्मल आज इन्ट्रोडक्सन मात्रै दिन्छु, त्यस पछाडि एक दिन लाग्छ हामीलाई यो फुटिङमा। अब फुटिङ भनेको के हो? हजुर,
हिजोको के त्यो 3 नम्बरको क्वेसन त्यो लास्टमा भनिदिनु न एकछिन।
3 नम्बर।
त्यो निकाल्दाखेरि के ट्रान्सभर्स रेइन्फोर्समेन्ट निकाल्दाखेरि 1/4 of largest longitudinal bar भनेपछि हजुर त्यहाँबाट 6.25 आएपछि हजुरले 7 एजिम गर्ने भन्नुभएको थियो नि, हो त्यसको लास्टमा लेख्दाखेरि चाहिँ प्रोभाइड गर्दाखेरि चाहिँ कसरी गर्ने त्यहाँनिर बुझेन।
हजुर एकैछिन है, यो होइन,
अहिले त्यहाँ 5 आएछ नि, त्यहाँ 6.5 आएपछि 7 भन्नुभएको थियो, हो त्यो गर्दाखेरि।
ल यो याद राख्ने, डायामिटर र एरिया जहिले पनि हामीले बेसी प्रोभाइड गर्छौँ, स्पेसिङको कुरा आयो भने जहिले पनि कम प्रोभाइड गर्छौँ हामीले है, जति आएको छ त्योभन्दा। र यो कुरा चाहिँ हाम्रो कोडले नै भनिदिएको छ यति कुरा। अब जस्तै यो ए नम्बर र बी नम्बर हामीले चेक गऱ्यौँ। ए नम्बरमा के छ? 1/4 times the diameter of the largest longitudinal bar। यो भनेको त बुझ्छौँ नि, लार्जेस्ट लङ्गिट्युडनल बार भनेको के हो भन्ने कुरा त हामीले बुझ्छौँ नि। जस्तै कलममा मानौ यहाँ हामीले 8वटा प्रोभाइड गऱ्यौँ होइन, कतिवटा छ? 3 3 6 2 8वटा हामीले प्रोभाइड गऱ्यौँ। अब यो 8वटै यदि एउटै डायमिटर छ भने, जस्तै हामीले 20 गरेका छौँ नि, यो 8वटै के छ अहिले? 20 mm को छ। त्यति बेला लार्जेस्ट पनि यही हो, स्मलेस्ट पनि यही हो, किन? सबै एउटै भ्याल्यु छ। त्यही भएर हामीले यहाँ पनि 20 युज गऱ्यौँ र यहाँ जुन स्मलेस्ट भनेको छ यहाँ पनि हामीले 20 नै युज गऱ्यौँ। तर यस्तो भएको भए मानौ यो चारवटा कर्नरको चाहिँ 25 mm को र बाँकी यो चारवटा बिचबिचको चाहिँ 20 mm को भएको भए है, यसरी भएको भए हामीले के गर्थ्यौँ? यो लार्जेस्ट लङ्गिट्युडनल बारमा यहाँ चाहिँ हामीले के गर्थ्यौँ? 1/4 इन्टु 25 गर्थ्यौँ यहाँ। किन यहाँ लार्जेस्ट भनेको छ? अब 25 र 20 दुई टाइपको बार हामीले युज गर्दैछौँ, 25 mm र 20 mm। लार्जेस्ट भनेको 25 हुने भयो, स्मलेस्ट भनेको 20 हुने भयो। सो यो स्मलेस्टको ठाउँमा चाहिँ हामीले कति? 20 नै युज गर्थ्यौँ, तर लार्जेस्टको ठाउँमा कति? 25 युज गर्थ्यौँ। अब मानौँ न हामीले यो 25 यसरी प्रोभाइड गरेका छौँ है, यसरी प्रोभाइड गरेका छौँ। अब यसरी प्रोभाइड गर्दा त 1/4 इन्टु 25 हुने भयो। सो यसलाई सल्भ गर्छ भने यो कति आउँछ? 6.25 mm आउँछ है। 4 6 24 अनि 1 छ भने 0.25 आयो। ल, यो भनेको 6.25 mm आयो। अर्को चाहिँ 6 mm भनेको छ, त्यहाँ कोडमा तिमीहरूलाई 16 mm भनेर दिएको छ, त्यो 16 mm हुँदैन, त्यहाँ कति हुन्छ? 6 mm हुन्छ, त्यसलाई सच्याउनु है। सो एउटा 6.25 mm आयो, अर्को भनेको यो 6 mm आयो। अब यो दुईटामा के भनेको छ? Should not be less than भनेको छ। Should not be less than भनेको यो 6 mm भन्दा पनि सानो हुनु भएन र 6.25 mm भन्दा पनि सानो हुनु भएन। मतलब यो 6 mm त हामीले युज गर्न मिलेन, किन?
6.25 भन्दा सानो छ नि त। हो, हामीले के गर्नु पर्यो? कम से कम कति युज गर्नुपर्छ? 6.25। तर 6.25 को त एभाइलेबल हुँदैन। अब 6.25 को एभाइलेबल छैन भने हामीले कतिको युज गर्छौँ? 7 mm को युज गर्छौँ। अब 7 mm को पनि एभाइलेबल छैन भने हामीले 8 mm को युज गर्छौँ है। मानौँ अब 7 mm को यो एभाइलेबल छ, त्यसो भए हामीले के गर्छौँ त? प्रोभाइड 6 mm नगरेर यहाँ कति हुनु पर्थ्यो? अब 7 mm हुनु पर्थ्यो। यो भनेको डायमिटर अफ लेटरल टाइज हुने भयो। त्यसरी नै पिचको लागि पनि यही तिनवटा कन्डिसन दिएको छ। लिस्ट लेटरल डाइमेन्सन, अब लिस्ट लेटरल डाइमेन्सन भनेको पनि थाहा छ हामीलाई। जस्तै यो मानौ 500 छ, यो मानौ 600 छ, यो दुईटामा सानो कुन? 500। सो हामीले कति लिन्छौँ? 500 लिन्छौँ, होइन? अब मानौ यो 500 छ र यो पनि 500 नै छ। यति बेला दुइटै भनेको लिस्ट, दुइटै भनेको ग्रेटेस्ट, किन दुइटै त बराबर छ नि त। सो अहिले पनि कति युज गर्ने? 500 नै युज गर्ने। अब कसरी दिएको छ, कसरी हामीले निकालेका छौँ त्यो आधारमा स्क्वायर छ भने सेम हुने भयो, रेक्टेङ्गुलर छ भने फरक फरक हुने भयो। सो एउटा त 500 mm आयो। त्यस पछाडि 16 times the diameter of smallest longitudinal bars, यो भनेको 16 इन्टु स्मलेस्ट, स्मलेस्ट कति छ हाम्रो? 20 छ नि त यहाँ। सो हामीले 16 इन्टु 20 गर्छौँ, यो भनेको 320 र अर्को के छ? 300 mm छ। अब स्पेसिङको लागि जहिले पनि कमवाला युज गर्ने है, यो पिच भनेकै स्पेसिङ हो हाम्रो। सो 500 3, यो भनेको 500, यो भनेको 320 र यो भनेको 300। यो तिनटामा सानो कुन छ हाम्रो? 300 सानो छ। त्यही भएर हामीले के गर्छौँ भने अहिलेको कन्डिसनको लागि हामीले यो 6 mm नगरेर हामीले कति mm गर्छौँ? 7 mm dia bars at the rate 300 mm center to center, यसरी प्रोभाइड गर्छौँ हामीले। अब यहाँ फिगर यो बनेकै छ होइन, यो आठवटा यो भयो, आठवटा छ भने चाहिँ कतिको छ? 8 अनि 20 mm डाया, यसरी हामीले यहाँ लेखिदियौँ। र यो जुन तल हामीले बनाएको हो यो यसरी यसरी, अनि बिचमा पनि छ नि त, सो बिचमा पनि एउटा लाइन यसरी बनाउने है, हामीले यहाँ बिचमा पनि प्रोभाइड गरेका छौँ, यसरी भयो। सो यो जुन हामीले प्रोभाइड गरेका छौँ यो भनेको के छ हाम्रो? यो ठ्याक्कै यस्तो छ यहाँ हेर है। अहिले यो क्वेसनको लागि चाहिँ यो भयो, 820 mm भयो, तर इक्जाम्पलको लागि जुन हामीले यो 25 र 20 गरेका छौँ भने यो कर्नरको लागि 25 भनेर देखाउने चारवटा र यो बिच बिचको लागि चाहिँ हामीले 20 mm भनेर देखाउने। यसरी यदि युज गरेको छ भने, छैन भने त नर्मली यही युज गरिरहन्छौँ, यस्तै सबै एउटै खाले युज गरिरहन्छौँ हामीले, त्यही भएर एउटै खाले यसरी देखाइदिने। र यहाँ हेर्ने अब यो लेटरलको लागि, मतलब यो ट्रान्सभर्सको लागि, लेटरल भन्छु, यो ट्रान्सभर्सको लागि चाहिँ हामीले के गर्छौँ भने ठ्याक्कै यही कुरा देखाउने, 6 mm, 6 mm dia bars at the rate 300 mm center to center, बस यति देखाउनु पर्यो हामीले। क्लियर छ कुरा?
Yes sir.
ल, यो क्लियर छ भने म अलिकति यो स्टार्ट गरिदिन्छु खालि अझ फुटिङको। ल, फुटिङ भनेको के हो त्यो कुरा थाहा छ हामीलाई। यस्तो हुन्छ यहाँ हेर, हामी हिँड्ने उड्ने गर्ने भनेको स्ल्याबमा हो, सामानहरू राख्ने भनेको सबै स्ल्याबमा हो। सो जुन मेन लोड आइरहेको हुन्छ नि त्यो कहाँ आइरहेको हुन्छ? हाम्रो स्ल्याबमा आइरहेको हुन्छ। मेन लोड जुन आयो त्यो स्ल्याबमा आयो। स्ल्याबबाट लोड ट्रान्सफर भएर बिमहरूमा जान्छ, त्यस पछाडि बिमबाट लोडहरू ट्रान्सफर भएर सबै कलममा जान्छ है। बिम्समा गयो, कलम्समा गयो। अब कलम्सले के गर्छ भने सबै लोड फुटिङमा दिन्छ, फुटिङ भन अर फाउन्डेसन भन, दुइटै भनेको फरक फरक कुरा हो, तर हामीले उस्ता उस्तै लिएर आउँछौँ। र यहाँबाट फुटिङ अर फाउन्डेसनबाट लोड कहाँ जान्छ? फाइनली सोइलमा जान्छ र सोइलले सबै लोड रेसिस्ट गर्ने हो है। सो अब जुन बेस हाम्रो तयार भइरहेछ, सबभन्दा पहिले हामीले के तयार गरिरहेछौँ? सोइललाई तयार गरिरहेछौँ। सोइललाई हामीले कम्प्याक्सन गर्यौँ। सोइल कस्तो छ त्यहाँ, सफ्ट छ, हार्ड छ, रक छ, कस्तो छ, त्यो अनुसारको चाहिँ हामीले फुटिङ बनाउनु पर्ने हुन्छ। सो सबभन्दा पहिले त्यहाँ सोइलको टेस्ट गर्छौँ हामीले, सोइल कस्तो छ, सोइलको बियरिङ क्यापेसिटी कति छ, त्यो अनुसारको चाहिँ फुटिङ बनाइन्छ। अब त्यो सोइल तयार भइसके पछाडि त्यसको एक्जाकेभेसनको काम सुरु हुन्छ। एक्जाकेभेसनको काम सकिसके पछाडि हामीले त्यसमा फुटिङ तयार गर्यौँ। हामीले त्यसमा फुटिङ तयार गर्यौँ। अब यो फुटिङ तयार भइसके पछाडि हामीले यसमा कलम बनायौँ हैन। अब यो कलम बनाइसके पछाडि यो कलममाथि चाहिँ अब सबै कलमको लागि चाहिँ यसरी फुटिङ बनाउँदै हामीले माथिसम्म लिएर जाने हो। त्यस पछाडि बिम तयार हुन्छ, त्यस पछाडि स्ल्याब तयार हुन्छ। मतलब यो जस्ट यसरी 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 जाने हो है। ल, सो हामीले मेन पढ्ने भनेको के छ भने फुटिङ छ। अब यो फुटिङमा चाहिँ यसरी नर्मली हामीले स्टेप वाइज यो जुन स्टेप स्टेप मैले यसरी देखाएको छु नि, यो डिजाइन गर्दा चाहिँ यसरी हामीले डिजाइन गर्दैनौँ। डिजाइन गर्दा चाहिँ हामीले कसरी डिजाइन गरेर आउँछौँ भने यो कलम छ र यो फुटिङ छ, यो फुटिङ छ हो, यो फुटिङ चाहिँ डिजाइन गर्नु पर्यो हामीले। यो फुटिङमा यहाँ अब रेन्फोर्समेन्टहरू पनि हुन्छ, यो कलमको पनि रेन्फोर्समेन्ट यसरी आएको हुन्छ हैन, दुईटै डाइरेक्सनमा हुन्छ, स्ल्याबको जस्तै हुन्छ यो। किन एउटा सानो स्ल्याब त हो नि यो, वाइड बिम भनौँ न यसलाई, वाइड बिम भनेर यसलाई डिजाइन गर्छौँ हामीले। फर्मुलाहरू त्यही, मोमेन्टको फर्मुलाहरू पनि त्यही, तर एउटा दुईटा अझै कुराहरू पनि यसमा हामीले चेक गर्नुपर्ने हुन्छ यो फुटिङको लागि है। र फुटिङ भनेको हाम्रो सबभन्दा लोवर मोस्ट स्ट्रक्चर हो, जसले के गर्छ, कलमबाट लोड लिन्छ र सोइलमा पठाउँछ। त्यति कुरा याद राखौँ हामीले। सोइलको कन्ट्याक्टमा हुन्छ, सोइलको कन्ट्याक्टमा हुने एक मात्र स्ट्रक्चर भनेको हाम्रो के हो, फुटिङ हो। माथिबाट सबै लोड यसले के गर्छ त, सोइलमा ट्रान्सफर गरिदिन्छ। अब फुटिङको टाइप्सहरू हामीले पढेका छौँ होला। हामीले आइसोलेटेड फुटिङ, हामीले combined footing, strap footing, raft footing, pile, wall footing, step footing, slope footing, यो सबै अब अलग अलग टाइपको हो। आइसोलेटेड भनेको एउटा मात्रै कलमलाई सपोर्ट गर्ने जुन फुटिङ हुन्छ त्यसलाई चाहिँ हामीले आइसोलेटेड फुटिङ भन्छौँ। दुईटा फुटिङलाई सपोर्ट गर्ने, जस्तै यो हाम्रो फुटिङ छ, एउटा कलम यहाँ छ, अर्को कलम यहाँ छ है, तर यो फुटिङ भनेको एउटै फुटिङ हो, कम्प्लिट एउटै फुटिङ छ। यस्तो फुटिङलाई चाहिँ हामीले कम्बाइन्ड फुटिङ भन्छौँ। यो खास गरेर कति बेला दिइन्छ भने जस्तै कसैको प्रोपर्टी लाइन यहाँ छ होइन, यतापट्टि एकजनाको मानौ रामको छ, यतापट्टि श्यामको छ, र यहीँ हामीले वाल बनाइरहेछौँ, यहीँबाट हामीले पिलर उठाइरहेछौँ भने हाम्रो फुटिङ त यहाँसम्म मात्रै दिन मिल्छ नि त, यतापट्टि त दिन मिल्दैन हो। यति बेला चाहिँ हामीले के गर्छौँ भने खास गरेर यो कम्बाइन्ड फुटिङहरू दिइरहेको हुन्छौँ, यहाँको र यहाँको यसरी यो फुटिङ जोडेर अनि हामीले कम्बाइन्ड दिन्छौँ। होइन भने यसले चाहिँ यो फुटिङ नै पाउँदैन, यो कलमले चाहिँ फुटिङ पाएन। अब त्यति बेला चाहिँ फेलियरको डर हुन्छ यदि आइसोलेटेड दियौँ भने। त्यही भएर हामीले के गर्छौँ, कम्बाइन्ड फुटिङ दिइरहेको हुन्छौँ। यसले चाहिँ बेन्डिङ मोमेन्टहरूबाट बचाउँछ सबै थोक। त्यही भनेको छ supports two or more columns when they are close हो। अब नजिक छ भने पनि, जस्तै एउटा फुटिङ यो भयो, अर्को फुटिङ यही नजिकमा छ, अब आइसोलेटेड दिन थाल्यो भने के हुन्छ, यो ओभरल्याप हुन जान्छ, यसरी यसरी ओभरल्याप हुन जान्छ हो। त्यति बेला पनि हामीले के गर्छौँ, एकैचोटि एउटै फुटिङ दिएर यसलाई कम्बाइन्ड फुटिङ बनाइदिन्छौँ हामीले है। सो कि त क्लोज छ भने, एकदमै नजिक छ भने, अथवा नियर बाउन्ड्री, यही बाउन्ड्री अरूको प्रोपर्टी लाइन नजिक छ भने पनि हामीले कम्बाइन्ड फुटिङ दिने गर्छौँ। त्यस पछाडि आउँछ स्ट्र्याप फुटिङ। स्ट्र्याप फुटिङ भनेको कस्तो हुन्छ भने जस्तै एउटा फुटिङ यो भयो, यहाँबाट एउटा कलम यसरी गएको छ, अर्को फुटिङ यो भयो, यहाँबाट यो कलम यसरी गएको छ, र यो दुईटै फुटिङलाई के गरेको छ भने एउटा स्ट्र्याप बिमले यसरी जोडिदिएको छ। यो बिचमा चाहिँ एउटा बिम छ। अब यसले के गर्यो भने यो सबैले के गर्यो, अब यसरी सिङ्गल युनिट भनेर काम गर्यो। यसले पनि अब लोड बियरिङको, लोड ट्रान्सफरको काम गर्छ। यस्तो फुटिङलाई चाहिँ हामीले स्ट्र्याप फुटिङ भन्छौँ र यो जुन बिम देखिरहेछौँ बिचमा, यसलाई स्ट्र्याप बिम भनिन्छ। यो भनेको स्ट्र्याप बिम भयो। So two isolated footing connected by a strap beam to balance loads. मानौ यसमा धेरै लोड आइरहेछ, यसमा कम लोड आइरहेछ भने यो दुईटैलाई ब्यालेन्स गर्ने काम यसैले गर्छ। त्यस पछाडि ऱ्याफ्ट अर म्याट फुटिङ। मानौ कुनै एरियाको सोइल एकदम सफ्ट छ, धेरै सफ्ट छ, त्यहाँ हामीले यदि आइसोलेटेड फुटिङ दिइरहेछौँ भने त्यो भित्रतिर त्यहाँ धस्ने डर हुन्छ, कम्बाइन दिँदा पनि त्यहाँ भित्रतिर धस्ने डर हुन्छ। अनि हामीले के गर्छौँ भने त्यो कम्प्लिट एरियामा बेड जस्तै, म्याट जस्तै, म्याट भनेको चटाई जुन हामीले बुझ्छौँ नि, यो चटाई जस्तै हामीले के गर्छौँ भने फाउन्डेसन बनाइदिन्छौँ, पुरै कन्क्रिटिङ वर्क गरिदिन्छौँ हामीले, रेन्फोर्समेन्ट वर्क गरिदिन्छौँ पुरै एरियाभरिमै। र त्यहाँ धेरैवटा कलम हामीले प्रोभाइड गर्छौँ। जस्तै यो एउटा एरिया छ मेरो, यो एरियाभरि नै मैले फाउन्डेसन बनाइदिएँ, अनि त्यस पछाडि एउटा फुटिङ, सरी एउटा कलम, दुईवटा कलम, तिनवटा कलम, चारवटा कलम, यसरी चाहिँ कलम धेरैवटा कलम हामीले प्रोभाइड गर्यौँ हो। यस्तो फुटिङलाई चाहिँ हामीले के भन्छौँ, ऱ्याफ्ट अर म्याट फाउन्डेसन भन्छौँ यस्तोलाई है, raft foundation or mat foundation भन्छौँ। अब अघिदेखि मैले फुटिङ र फाउन्डेसन दुईटा वर्ड युज गरेँ। फुटिङ भनेको यसको डाइरेक्ट तलको भाग, मतलब जति पार्टले चाहिँ लोडलाई तलतिर ट्रान्सफर गरिरहेछ त्यसलाई चाहिँ हामीले फुटिङ भन्यौँ। तर यो कम्प्लिट पार्ट जुन देखिरहेछौँ नि, यसलाई चाहिँ फाउन्डेसन भन्यौँ हामीले।
अब यो फाउन्डेसनमा हेर्छौँ भने यो यति पार्टले मात्रै लोड ट्रान्सफर गर्छ तलतिर, यसको लागि यति पार्टले मात्रै लोड ट्रान्सफर गर्छ तलतिर, बाँकी सबै चाहिँ त्यसको सपोर्टमा बसेको छ। यो पार्टहरू भयो नि, त्यो त्यसको सपोर्टमा बसेको छ। सो यो कम्प्लिटलाई हामीले फाउन्डेसन भनिदियौँ है। कम्प्लिटलाई चाहिँ के भन्यो? फाउन्डेसन। र यो जुन अलिअलि पार्ट हुन्छ नि, ठ्याक्कै त्यसको तलको पार्ट भनौँ न, त्यसलाई चाहिँ फुटिङ भन्यौँ हामीले। जसरी यही आइसोलेटेडको यो पुरै पार्टले के गर्छ? लोड यसरी तलतिर ट्रान्सफर गर्छ र त्यसको रियाक्सनमा यो सोइलले पनि के गर्छ भने यसरी माथितिर एउटा अपवर्ड प्रेसर दिइरहेको हुन्छ, जसले गर्दा त्यसलाई स्टेबल बनाइरहेको हुन्छ है। सो यो भनेको फुटिङ भयो, यो भनेको फाउन्डेसन भयो, यसरी बुझ्ने। त्यस पछाडि पाइल फुटिङ भनेको छ, मानौँ सोइल धेरै नै विक छ र हामीलाई धेरै भित्रसम्म फाउन्डेसन बनाउनु पर्यो भने यस्तै फाउन्डेसन त हामीले धेरै भित्रसम्म गर्न मिल्दैन। अनि हामीले के गर्छौँ भने पाइल्स ठोकेर जस्तै एउटा, दुईटा, तिनवटा, चारवटा, अझै पनि उता पनि होला एउटा, दुईटा, तिनवटा, यसरी गरेर माथिबाट चाहिँ एउटा यसको क्याप बनाइदिन्छौँ र त्यसमाथि चाहिँ एउटा यसरी कलम बनाइन्छ। जसरी इक्जाम्पलको लागि तिमीहरूले के लिन सक्छौ भने तिमीहरूसँग पिन होला नि, काँटी जुन हामीले भन्छौँ, वाल पिनहरू टाइपको हो। मानौ 5-6 वटा पिन तिमीले यहाँ यसरी ठोकेर माथिबाट एउटा काठ यसरी राखिदियो र त्यसको माथि केही यसरी ठड्याइदियो हो, त्यो भनेको चाहिँ पाइल फुटिङको काम गर्छ त्यसले है। यो चाहिँ धेरै भित्रसम्म चाहिँ हामीले पाइल बनाउनु पर्यो र पाइल भनेको यो जुन हाम्रो इलेक्ट्रिक पोलहरू हुन्छ नि, हो त्यस्तै त्यस्तै खाले हुन्छ पाइल्सहरू पनि। त्यस्तो फुटिङ छ भने पाइल फुटिङ भयो त्यो। त्यस पछाडि वाल फुटिङ। वाल फुटिङ भनेको वालको लागि बनाइने फुटिङ। जस्तै यहाँदेखि यहाँसम्म हामीले वाल बनायौँ, यो यहाँदेखि यहाँसम्म हामीले वाल बनायौँ यसरी माथितिर। अब त्यो वालको लागि पनि त तलतिर हामीलाई फुटिङ चाहिन्छ नि त। तिमीहरूले एस्टिमेटिङमा पऱ्यो होला, वालको माथि पनि यसरी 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 गएर जुन फुटिङ बनाइएको हुन्छ हैन, यसरी यसरी गरेर जुन फुटिङ बनाइएको हुन्छ र त्यस पछाडि वाललाई चाहिँ यसरी माथि उभ्याइएको हुन्छ है। यसरी यो चाहिँ भित्रतिर यसरी गयो, यो भनेको हाम्रो वाल भयो, यो भनेको यस्तो वाल भयो र त्यसको तल चाहिँ यसरी यो फुटिङ बनाइएको छ हाम्रो। ल, त्यसको तल चाहिँ यसरी फुटिङ बनाइएको हुन्छ, जहाँसम्म वाल गएको छ नि त्यहाँसम्म चाहिँ फुटिङ बनाइएको हुन्छ। यो फुटिङलाई चाहिँ हामीले वाल फुटिङ भन्छौँ। त्यसरी नै एउटा हुन्छ कन्टिन्युअस फुटिङ। कन्टिन्युअस फुटिङमा के हुन्छ भने यसरी नै जसरी यो कलमको लागि एउटा फुटिङ बनाइएको छ नि हो, अब यस्तो यस्तो कलम त एउटा लाइनमा त धेरैवटा हुन्छ होला हैन, धेरैवटा हुन्छ होला। सो यो लाइनभरि नै के गरिन्छ भने फुटिङ बनाइदिन्छ तलतिर। म्याट फुटिङमा के थियो, एरियाभरि थियो, तर कन्टिन्युअसमा के हुन्छ भने एउटा लाइनभरि नै फुटिङ बनाइदिएको छ र त्यही फुटिङमाथि चाहिँ धेरैवटा कलमहरू यसरी उभ्याइएको छ एक लाइनमा मात्रै हो। त्यस्तो फुटिङ छ भने त्यसलाई चाहिँ हामीले कन्टिन्युअस फुटिङ भन्छौँ। त्यस पछाडि अब यो स्टेप्ड फुटिङ र स्लोप्ड फुटिङ भनेको नर्मली अब जस्तै यही बनाएँ मैले, यो बनाएँ, यसलाई भनिन्छ स्टेप्ड फुटिङ। यो भनेको स्टेप्ड फुटिङ भयो। त्यस पछाडि स्लोप्ड फुटिङ। स्लोप्ड फुटिङ भनेको यस्तो यस्तो यसरी छ, यसरी छ, यसरी छ, अनि यहाँ चाहिँ हाम्रो कलम भयो यसरी। यस्तोलाई चाहिँ हामीले स्लोप्ड फुटिङ भन्छौँ, जुन कि ट्रेपाजोइडल टाइपको पनि हुन्छ। अब मसँग यहाँ फिगर छ भने म देखाइदिन्छु। ल, यो जुन फुटिङ देखिरहेछौँ यो भनेको हाम्रो स्लोप्ड फुटिङ भयो, जुन कि यसरी इन्क्लाइन्ड इन्क्लाइन्ड भनेर यहाँ देखाइएको छ नि हो, यो भनेको हाम्रो स्लोप्ड फुटिङ भयो। र आइसोलेटेड फुटिङ पनि भन्छौँ यसलाई, किन एउटा कलमलाई मात्रै यसले सपोर्ट गरेको छ। यो भनेको हाम्रो आइसोलेटेड फुटिङ भयो, यो भनेको पनि आइसोलेटेड फुटिङ भयो। त्यस पछाडि अरू अब छ कि छैन यहाँ म्याट फुटिङ हो, यो भनेको हाम्रो म्याट फुटिङ हो। यो एरियाभरि नै के गरेको छ, यसरी रेनफोर्स्ड यहाँ बिछाइदिएको छ र यहाँ धेरैवटा यहाँ कलम हामीले हेर्न सकिरहेछौँ। सो यस्तो फुटिङलाई चाहिँ हामीले म्याट फाउन्डेसन अथवा ऱ्याफ्ट फाउन्डेसन भनिन्छ। यो एरियाभरि नै बनाइएको छ। त्यसरी नै अरू कुन छ भने ल, यहाँ चाहिँ कम्बाइन्ड फुटिङ हेर्न सकिरहेछौँ हामीले। यो एउटै फुटिङ छ अनि दुई दुईवटा कलमलाई यहाँ सपोर्ट गरेको छ। यस्तो फुटिङ छ भने यसलाई चाहिँ हामीले कम्बाइन्ड फुटिङ भन्छौँ। ल, यो भनेको हाम्रो नर्मल फुटिङ भयो र यहाँ जुन यो तल दिएको छ नि, यो भनेको यसरी टाई बिम बनाइएको छ। यसैले कुनै कुनै बेला स्ट्र्याप बिमको पनि काम गरिरहेको हुन्छ। यही जुन तल यसरी बिमले यहाँ कनेक्ट गरेको छ हो, यसैले चाहिँ स्ट्र्याप बिमको पनि काम गरिरहेको हुन्छ। यही स्ट्र्याप बिम नै भनौँ न यसलाई, खासमा यो स्ट्र्याप बिम नै हो। अब टाई बिम त चाहिँ अलिक माथिबाट दिन्छ, तर यसरी फुटिङको तलदेखि तलसम्म नै यसरी जोडेको छ भने चाहिँ यसैलाई हामीले स्ट्र्याप बिम भन्छौँ। यसैले लोडलाई ब्यालेन्स गर्ने काम गर्छ, कुनैमा बेसी कुनैमा कम आयो भने पनि यस्तो गर्न सकिन्छ यसलाई। र कुनै कुनै बेला के हुन्छ भने हामीले यस्तो खाले पनि बनाउँछौँ। यो यस्तो खाले पनि हामीले फुटिङ बनाउँछौँ। एउटा यो कलम भयो र एउटा यो कलम भयो। यसमा P1 load आइरहेछ र यसमा P2 load आइरहेछ र यहाँ P2 greater than P1 हो, मतलब P2 बेसी आइरहेछ, P1 कम आइरहेछ भने हामीले यस्तो खाले फुटिङ बनाउँछौँ। यसलाई चाहिँ हामीले ट्रापेजोइडल फुटिङ भन्छौँ। यो भनेको ट्रापेजोइडल फुटिङ भयो। तर हामीले पढ्नुपर्ने भनेको आइसोलेटेड मात्र हो। आइसोलेटेड फुटिङ मात्रै हामीले डिजाइन गर्नुपर्ने छ, त्यसमा नि स्क्वायर र रेक्ट्याङ्गुलर यो मात्रै हामीले डिजाइन गर्नुपर्ने छ। सो हामीले एउटा मात्रै यसको न्युमेरिकल पढ्यो भने स्क्वायर पनि कभर हुन्छ, रेक्ट्याङ्गुलर पनि कभर हुन्छ आइसोलेटेडको लागि। सो आजको लागि चाहिँ हामीले यति नै राख्छौँ। अब बाँकीको चाहिँ हामीले अर्को क्लासमा गर्छौँ। भोलि त क्लास हुँदैन, भोलि अब मलाई गौर पनि जानुपर्ने छ। अब सिधै आइतबार हामीले गर्छौँ। सो एक दिन आइतबार क्लास हुन्छ र यो आइतबार सक्यो भने ठिक, होइन भने चाहिँ सोमबारसम्म हामीले यो सक्ने अनि 2 दिनमा लास्ट च्याप्टर सक्ने है। सो म्याक्सिमम अब 4 दिन हुन्छ हाम्रो क्लास, कमसेकम 3 दिन, बढीमा 4 दिन। ल, आजको लागि केही छ सोध्नुपर्ने?
छैन सर।
ल, त्यसो भए आज क्लास मैले यहीँ सकेँ। अब बाँकीको कुरा चाहिँ हामीले आइतबार गरौँला है त।